आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, सुनसरीमा चलेको गोलीकाण्डपछि मुलुकमा अशान्तिको आगो दन्किरहेको छ। कतिपय तराईका जिल्लाहरूमा र काठमाडौँको माइती घरमा सुनसरी घटनालाई लिएर प्रदर्शनहरू भइरहेका छन्। बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक नेपालमा यो आगो निभाउनका लागि सरकारी तवरबाट खासै पहल कदमी लिइरहेको अवस्था देखिएको छैन। प्रधानमन्त्रीले देशवासीलाई सम्बोधन गरेर जनताको विश्वास आर्जन गर्नुपर्नेमा मध्यराति फेसबुक स्ट्याटस लेखेर बसिरहेको अवस्था छ। आज मैले सुनसरीमा चलेको गोली र मुलुकमा लाग्न सक्ने आगो र त्यसलाई निभाउन खोज्नुपर्ने पानी के हुन सक्छ त भनेर अन्तर धार्मिक परिषद नेपालका अध्यक्ष दामोदर गौतमसँग वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद पाण्डेजी।
मुलुकमा त आगो लाग्यो, लगाउन खोजिएको छ।
यो आगो त धेरै 200 वर्ष अगाडि पृथ्वीनारायण शाहको पालोभन्दा अगाडि नै पसिएको थियो।
हो,
झिल्को रूपमा फिल्ममा हुँदै अब अहिले व्याप्त हुँदैछ।
ए त्यो पृथ्वीनारायण शाहको पाला अगाडि नै नेपालमा
त्यो पसिसक्यो हो त। जस्तै पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा हाम्रो के अरे यो काठमाडौँ जुन लगायत एकीकरण गरेर काठमाडौँ हनुमान ढोकामा बसिसकेपछि अनि अब तिनै सहर कब्जा भयो।
काठमाडौँ
अब 2200 2400मा यो पूर्वपट्टिको गोर्खा पूर्वको सबै राज्यहरू कब्जा भइसकेपछि अनि त्यहाँ सुरु भयो कि यो
भनेपछि क्रिस्चियनहरू त्योभन्दा पहिला नेपालमा आइसकेका थिए।
पसिसक्यो।
त्यो इतिहासमा लिपिबद्ध छ यो कुरा।
किन नहुन यही छ त। अब तपाईँको जस्तो कि जयप्रकाश मल्लले नै जस्तो पृथ्वीनारायण शाहले आक्रमण गर्दाखेरि जयप्रकाश मल्ललाई चाहिँ नि मल्लले यो British East India Company अथवा ब्रिटिस इन्डिया सरकारलाई पत्र लेखे र त्यो पत्र लेखेर जयप्रकाश मल्ललाई सघाउन चाहिँ उता सिन्धुलीगढी मैदान तलबाट आयो र सिन्धुलीगढीमा चाहिँ हाम्रो गोर्खाली सेनाले उनीहरूलाई परास्त गरिसकेपछि अनि त्यो त्यसपछि फेरि त्यो
East India Company कति पादरीहरू थिए त्यति बेला?
अब जस्तो कि अब त्यो 27जना पाटनमा, 2जना काठमाडौँमा र अनि त्यो 6जना यो बाह्रविसे मार्ग जुन टिबेटलाई लक्ष्य गरेर त्यहाँ त्यसरी बसेको लेखेपछि अनि पृथ्वीनारायण शाहले भने कि फिरङ्गीहरू हुन् यिनीहरू, हाम्रा जुन यो जुन तिमीहरूलाई देशवासीलाई, नेवारलाई, मगरलाई, गुरुङलाई, छेत्रीलाई, बाहुनलाई यस्तो नाटक हेर्नु पर्ने इच्छा छ, त्यस्तो बनाउनु छ भने आफै आफै बनाऊ, आफ्नो आफ्नो संस्कृति अनुसार गर, तर फिरङ्गीको चाहिँ नहेर, यिनीहरूलाई राख्नुहुन्न र यिनीहरूलाई देश निकाला गर्नुपर्छ, देश निकाला गरे। र त्यो त्यही तुस राजतन्त्रलाई सिद्ध हुने त्यति बेलाको पृथ्वीनारायण शाहको जुन त्यो स्टेप पछिको थियो 2062-63को आन्दोलन ल्याएर पुरा गरे। र अनि देशलाई जगाउने काम पनि अथवा यो जातीय राज्य, अब तपाईँको जातीय
पृथ्वीनारायण शाहले देश निकाला गरेको इगो अहिले ल्याएर नेपालमा साँधिरहेका छन् भन्नु खोज्नुभएको?
होइन त्यो पहिलेदेखि उनीहरू त यहाँ प्ले गरिरहेकै छैन थियो नि त। त्यसपछि पनि अब तपाईँको पञ्चायतकाल आयो होइन, 7 सालमा प्रजातन्त्र बिपी कोइरालाको नेतृत्वमा आइसकेपछि 17 सालमा त्यो चाहिँ त्यो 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 फिरिङ्गीको पेनिट्रेसन त दरबारबाटै सुरु गरिहाल्यो नि, फेरि सुरु गर्यो।
दरबार मार्फतै फिरिङ्गीको पेनिट्रेसन नेपालमा भयो।
यो अब यो सुरु अब आइएनजिओ भनेर त्यही त हो, जम्मै उनीहरू हो। आइएनजिओ जति थियो दरबार मार्फत त्यही बेला सब पहिले सबै दरबारले ह्यान्डल, सबै दरबारले ह्यान्डल गर्थ्यो र त्यही अहिलेको पछि
समाज कल्याण परिषद त्यति बेला गठन गरेर भनेपछि पृथ्वीनारायण शाहले निकालेका फिरिङ्गीहरूलाई नेपालमा स्थापित गर्ने काम फेरि दरबार राजा महाराजाहरूले गरे,
दरबारको त्यो पनि राजा महेन्द्रको पाला, महेन्द्रले मान्छेले महेन्द्रलाई राष्ट्रवादी भन्छन् नि, अब केही विकास निर्माणको कुरामा उनको अलिकति योजना त्यो हो, तर बाँकी राष्ट्रियताको कुरामा त राजा महेन्द्र राष्ट्रवादी होइन।
आफ्नो सत्ता सुरक्षित गर्न।
किनभने यो फिरिङ्गी भित्र आउने नयाँ शिक्षा जो छ नि 28 सालको राजा महेन्द्र हुँदै नयाँ शिक्षा लागू गरे भने के नयाँ शिक्षा लागू गर्ने भने त्यो 1835देखि सन् 1835देखि 38सम्मको मेकाले, थमस बबिल्टन मेकालेको थ्योरी हो त्यो। के थ्योरी भने जस्तो कि तपाईँको उहाँ के अरे त्यो ब्रिटिस पार्लियामेन्टले जब 1790मा तपाईँको भारत कब्जा गर्यो ब्रिटिस इन्डिया कम्पनी मार्फत, सानो एउटा मिसिन लिएर मसला पिन्न आएको ग्राइन्डर लिएर, त्यसले चाहिँ 60-70 वर्षमा अल इन्डिया कब्जा गर्यो र त्यो छिरेको
मसला बेच्न भारत छिरेको एक ब्रिटिसले भारतको त्यो
कब्जा सत्तै कब्जा गर्यो नि, सत्तै कब्जा गर्यो। र 1790मा सरकारै East India British East India कम्पनीको सरकार
सत्ता कब्जा गर्यो र इस्ट इन्डिया कम्पनी बनाएर नेपालसँग युद्ध गरेर सुगौली सन्धि,
त्यो त कति गरे कति गरे सुगौली सन्धि त अझ पछिको कुरा भयो, अलिक पछिको कुरा भयो होइन।
त्यसपछि हाम्रा युवाहरूलाई बेलायती सेनामा भर्ती गर्ने सम्झौता गराएर
त्यही सुगौली सन्धिमा होइन, बेलायतको सन्धि त्यो त यसमा हो 1950मा त्यो मोहन शमशेर र गोर्खाली चाहिँ तिन ठाउँमा, इन्डियामा, बेलायत र सिङ्गापुरमा राख्न पाउने सन्धि बेलायत यो सरकार, त्यो पनि फर्स्ट राइफल भने मरे पहिले मऱ्यो भने
त्यसपछि संस्थागतै गराए त्यसमा ल्याएर। पछि उनीहरूको नेपालमा अप्रत्यक्ष उनीहरूको शासन छ अहिले।
कहाँ नहुने
अलि व्याख्या गरिदिनुहोस् त, त्यो तिनको सिद्धान्तमा के छ त्यो अघि हजुरले भन्नुभयो नि।
होइन। त्यो सुन्नुहोस् न, जस्तो कि मेकालेको थर्डमा के छ भने अहिले त्यो चिठीमा उसलाई के पत्र लेखियो भने अब हामी इन्डिया कब्जा त गऱ्यौँ हामीले, तर लङ रन सधैँभरि हाम्रो सत्ता कसरी रहन्छ त्यसको चाहिँ अध्ययन गरेर पठाऊ भनेपछि अनि उसले अध्ययन गरेर पठाए।
मेकालेको
के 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 गरेर अध्ययन गरेर पठायो भने नम्बर 1 जुन अहिले घटना घटिरहेको छ नि, नम्बर 1 धार्मिक विविधता, धार्मिकमा चाहिँ नि डिफ्रेन्ट ल्याउनुपर्छ, विद्रोह गराउनुपर्छ। अब जस्तो कि अब इसाई, मुस्लिम, बुद्धिस्ट, जैन, सिक्स, अब भनौँ न हामी 9-10 वटा धर्म त नेपाल भारतमा छ, त्यसमा विभेद ल्याउने, त हिन्दू, त बुद्धिस्ट, त मुस्लिम, त इसाई, त सेन्तो, त ताओ, त यो भएर त्यसरी डिभिजन ल्याउने। अनि त्यो डिभिजनमा हामीले आफ्नो किसिमले प्ले गर्ने नम्बर 1। अनि त्यसपछि उनीहरू आपसमा विद्रोह हुन थाल्छ। जब उनीहरू सङ्गठित विरोध भएपछि उनीहरूले आफै आपसमा मारकाट गर्छन्। हिन्दू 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 मुसलमानको मारकाट हुन्छ, सिख जैनको मारकाट हुन्छ, इसाई उसको के अरे क्रिस्चियनको मारकाट हुन्छ। यस्तो भइसकेपछि अब यो नम्बर 1 धार्मिक सम्प्रदायलाई भड्काइसकेपछि अनि त्यसपछि जातीय, त म त बङ्गाली, त म पन्जाबी जस्तो हाम्रो यहाँ आएको छ नि, त किराँत, त राई, त लिम्बू, त नेवा, त छेत्री, त बाहुन, त गुरुङ, त यस्ता यी सब त यस्तो चाहिँ डिभिजन ल्याउने दोस्रो न्याउमा।
त खस, त थारू, त मगर, तामाङ,
त्यसले पनि जातीय विभेद हुन्छ र त्यसले पनि दङ्गा क्रिएट गर्छ। अनि त्यो राष्ट्र कमजोर हुँदै जान्छ। अनि अर्को क्षेत्रीयता,
तमुवान, लिम्बुवान, किराँत,
त पुरा पूर्वको मध्यको फलानु भएर क्षेत्रीयता र जाति, त्यो चाहिँ नेवा तमुवा लिम्बुवा क्षेत्रीयता भयो, के अरे जातीयता भयो।
नेवा,
यो हिन्दू मुसलमान क्रिस्चियन बुद्धिस्ट इसाई भने चाहिँ धार्मिक भयो। अनि क्षेत्रीयता भने त अब तपाईँको त पोखरेली, त सुदूरपश्चिमेली, यस्तो हुन्छ नि, त पूर्वेली, हामी काठमाडौँका भएर यी विभिन्न तिनवटा थट,
त पूर्वेली, त पश्चिमेली, त उत्तरेली, त दक्षिणेली, जातीय
जातीय, धार्मिक र क्षेत्रीय, यी तिनवटाकोलाई हामीले बीजारोपण गर्न सक्यौँ भने अनि त्यसपछि त अरू सत्ता पावर पैसा त हामीसँग छँदैछ, बन्दुक हामीसँग छ र त्यसमा चाहिँ हामीले भरपुर प्रयोग गरेर हामी विश्वको कब्जा, सत्ता कब्जा गर्न सक्छौँ भनेर त्यो थमस बेबेल्टन मेकालेको एजुकेसन एक्ट, अनि त्यसमा सारा शिक्षा हाम्रो हुन्छ।
र क्षेत्रीय।
अनि त्यसपछि हामीले क्रिस्चियनाइज गर्न पनि हामीलाई सजिलो हुन्छ भने अहिले त ठ्याक्क आयो त। यहाँ त्यो हुँदै हुँदै आउँदाखेरि तपाईँको बाबुराम भट्टराईको पालामा आउँदाखेरि त यहाँको त्यो महेन्द्रले जुन त्यो नयाँ शिक्षा नीतिलाई आउट गरेको थियो, यहाँ बाबुराम भट्टराईको पाला आउँदाखेरि त त्यो हाम्रो धर्मशास्त्रको वेदशास्त्र सबैलाई सिधै हाल्यो त्यो तपाईँको वर्णविन्यास ल्याएर, त्यो हाम्रो जुन विद्याको ध र य जोडेर ध्या हुने, अनि तपाईँको इन्द्रलाई इ य आधा न, अनि द्र दलाई अनि द्र गरेर अनि इन्द्र हुने। अब त्यो उसले त यस्तो ल्यायो कि इ न द र चारवटा अक्षर, दुईवटा अक्षर र चार अक्षर बनाइदियो वर्णविन्यास।
यस्ता त्यस्ता कुटिल खेलहरू यहाँ खेल्न उनीहरूले प्रवेश गर्यो। र बाबुराम भट्टराईको शिक्षा प्राइम मिनिस्टरसिपमा यहाँको एकाडेमी जुन छ नि, त्यो एकाडेमीले नै त्यसलाई अनुमोदन गरेर पास गरायो। हाम्रो चाहिँ यो महेन्द्र विश्वविद्यालयले दिएको जुन हाम्रो संस्कृति शब्दकोश त्यसलाई खतम बनाइदियो। र त्यसपछि पछि फेरि हामीहरू सबै देशका धर्मगुरुहरू सब
सुनसरीमा जुन गोली चल्यो दुई समुदायबीच, हिन्दू र मुस्लिम बीच झडप भयो र त्यहाँ चाहिँ प्रशासनले गोली चलायो भनिएको छ। त्यो फगत अहिलेको मात्रै होइन, यो पुरानो कुरादेखि बग्दै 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 आएर यो आकर्षण गरेको हो यो अहिले।
नै यस्तो नै यस्तो यो यस्तो अहिले यो सुनसरीको मात्रै होइन, हामी त तपाईँ 2028 27 28 सालमा बाह्र रौतहट काण्ड भयो, ठुलो मुस्लिम हिन्दू मुस्लिमको झगडा। त्यो बेला राजा महेन्द्रको राज्य थियो, मुङ्सिरतिरको कुरा लाग्छ मलाई, 2028 मुङ्सिर माघमा राजा महेन्द्र मऱ्यो होइन। त्यो बेला ठुलो खतरा महसुस आइसकेको थियो, त्यसलाई सल्ट्यो र त्यसले त्यो आगो सल्किँदै बाह्र रौतहटको मुस्लिमको काण्ड गरेर नेपालगञ्जसम्म पुगिसकेको थियो। तर त्यसलाई अब विभिन्न किसिमको पुलिस मिलिट्री आदि इत्यादि लगाएर र धार्मिक सद्भावको कारण सल्ट्यो होइन। त्यो उनीहरूले प्रयोग गरिरहन्छ, उनीहरूलाई हामीले दोष पनि दिनुहुन्न।
54 सालमा नेपालगञ्जमा पनि ठुलै
त्यो त पछि 54 सालको पछि त्यो परार पनि भयो नि तपाईँको, त्यो जब नेपालगञ्जमा बेला बेला झगडा हुन्छ नि। तर त्यहाँ चाहिँ जस्तो अब म अन्तर्धार्मिक परिषदको अध्यक्ष छु नि, अन्तर्धार्मिक परिषदको अध्यक्ष, त्यहाँ पनि हाम्रो अन्तर्धार्मिक परिषद छ बाह्रमा, त्यो नेपाल सबै सामूहिक संस्था अन्तर्धार्मिक भने हिन्दू, बुद्धिस्ट, मुस्लिम, इसाई, सिख, जैन सबै छ।
सबै धर्महरूको सामूहिक संस्था।
मैसँग पनि छ, त्यसको चेयरम्यान मै हुँ अहिले। त्यसमा हामीसँग तपाईँको मुसलमान पनि हुनुहुन्छ, बुद्धिस्ट पनि हुनुहुन्छ, इसाई पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। हामी त्यसमा एकदम यो आफै सद्भाव बाहेक हाम्रो त दर्शनले पनि दिएको कुरा हो कि हाम्रो वेदले नै तपाईँको सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम देवाभागे थाहा पूर्वी सजना उपासते।
अघि
कति कसैले त मैले यो सबै एकै हुँ भनेर भन्यो भने दामोदर दाई चाहिँ के अरे यो हिन्दू भएर पनि अब इसाई अथवा मुस्लिमहरूको पनि सपोर्ट गर्छ, उनीहरूको आमसभामा कार्यक्रममा जान्छ भन्छ। त्यो त हाम्रो त वेदशास्त्रले गरेको विहित कुरा हो। त्यो सँगै हिँड्न सिक, सँगच्छध्वं भने सँगै हिँड्न सिक, सम्बदद्धम एक आपसमा छलफल गर, वाद विवाद गर, सम्भव मनाफी जानताम। दीपक पाण्डेको आत्माको कुरा के हो, दामोदरको के हो, एक अर्को आत्माको मनको कुरालाई जान्न सिक। देवाभागे थाहा पूर्वे सजाय उपासते। अनि त्यसपछि त्यहाँ आफू दीपक पाण्डे घर जाऊ, तपाईँले के तपाईँको श्रद्धा आस्था केमा छ, कसलाई पूजा गरियो त्यसलाई पूजा गर, कुन दलमा लाग्यो त्यस्तो दलमा जाऊ, दामोदरको के इच्छा छ त्यो गर। त्यस कारण हाम्रो त्यो मात्रै कृष्णले पनि तपाईँको त्यो के के भनेको छ भने यो मवै वामसो जीवलोके, मेरो सम्पूर्ण अंश जीवभूत सनातन, सारा जीवहरू नै मेरो अंशबाट चलेका छन् भनेपछि यहाँ तपाईँको क्रिस्चियन, बुद्धिस्ट, इसाई, मुस्लिम भन्ने हुँदैन। यो जाति धार्मिक सम्प्रदायबाट त पछि 30बाट मोसा जो जब आयो जिउको जुदाइजम, त्यसबाट मात्रै यो धार्मिक सम्प्रदाय सुरु भएको। त्योभन्दा अगाडि महाभारत कालमा सम्म तपाईँको धार्मिक सम्प्रदाय थिएन। बरु थियो के भने धर्म महाभारत कालसम्म आर्य भएर, आर्य र अनार्य भन्थे। जो सिभिलाइज छ, जसले चाहिँ यो अलिकति सभ्य तरिकाले आफ्नो लाज छोपेर लुगा फाटो लगाएर शिक्षा लिएर समाजको हकहितमा काम गर्ने आदि इत्यादि गरे, त्यो चाहिँ सिभिलाइज भयो। त्यसलाई आर्य चेतनायुक्तलाई।
चेतनायुक्त
अनार्य भने चाहिँ अब लाउने खाने थाहा छैन, नाङ्गै हिँडेका छन्, जे भेटाए त्यही खाएका छन्, आफ्नो मासु आफै नै खाएका छन्, बाबाआमालाई पनि काटेर खाएका छन्, त्यस्तो खालको चाहिँ अनार्य हो। त्यस्तो चाहिँ
महाभारत कालसम्म
आर्य अनार्य त्यो थियो।
चेतन, मानवीय चेतना भएका आर्य।
अहिले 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 पनि भनौँ जस्तो कि अब सुनिन्छ राउटेहरू तपाईँको जम्मै जङ्गलमा बस्छन्, लुगा फाटोको अवस्था छैन, एकै ठाउँ घर परिवार सुनिन्छ, एकै ठाउँ त्यो
अब मैले अहिले तपाईँलाई जोड्न खोजेको चाहिँ 2007 सालको क्रान्तिपछि मिसनरीहरू नेपालमा छिरे, त्यसपछि पञ्चायतले त्यसलाई संस्थागत गरिदियो।
होइन तपाईँको यो छ नि तपाईँको त्यो 1950 सन्धिदेखि नै जस्तो कि यो मिसन हस्पिटलहरू, अस्पतालहरू, पाल्पा मिसन अस्पताल, शान्तभवन मिसन अस्पताल, अब यो लुइटेल पूर्वमा मतलब उता गोबामा गोर्खामा लुइटेल चाहिँ विश्व मतलब के अरे हाई स्कुल आदि इत्यादि छ नि, यी सबै जस्तो के बाबुराम भट्टराईले गोर्खामा पढाइ स्कुलै क्रिस्चियनहरूको स्कुल, त्यसरी भित्र उनीहरूको विस्तार।
ओखलढुङ्गामा पूर्व गोर्खा, त्यो त 2007 सालको परिवर्तनपछि
अब त्यो जस्तो कि यो राजा महेन्द्रलाई जुन घटना आयो, अब यो भारतले जब राजा महेन्द्रलाई बीपी कोइराला थुन भनेर स्याक गर भनेर नेहरूको आदेश भयो, सल्लाह एकदम भनेकै छ त, नेहरूले भनेको छ कुरा।
त्यो भारतको आदेशमा
नेहरूले के भनेको छ भने बीपी कोइराला थुनिसकेपछि एक डेढ महिनापछि नेहरूको पब्लिक भिजिट भयो। होइन क्या हो नेहरू, तपाईँ त डेमोक्रेट मान्छे, प्रजातन्त्रवादी, पार्लियामेन्टवादी, आज छिमेकी राष्ट्र विश्वेश्वर प्रसाद कोइराला तपाईँ दुई तिहाई बहुमतको सरकारलाई राजा महेन्द्रले थुनेर राखेको छ, तपाईँ केही बोल्नु पर्दैन भन्दाखेरि होइन मैले त्यो बिपीलाई स्याक गरेँ भने राजा महेन्द्रले प्रजातन्त्रै स्याक गर्यो, बिपीको स्टेटमेन्ट छ। त्यस कारण त्यस्तो घटना उनीहरूले घटाइरहन्छ यो कुराहरू। अहिले पनि तपाईँको त्यो त्यही जस्तै घटनाहरू घट्ने कुराहरू छन्, विभिन्न पावरहरूले गराउँछ, यो शक्ति पावरहरूले गराउँछ।
जस्तै मैले त्यही जोड्दै थिएँ, 7 सालपछि मिसनरी आए, पञ्चायतले त्यसलाई संस्थागत गरेर फल्ने फुल्ने अवसर दियो र बाबुराम भट्टराईजीले त्यसलाई
होइन महेन्द्रबाट मैले खालि शिक्षाको कुरामा चाहिँ जस्तो वर्ण विश्वास भने त हाम्रो धर्म संस्कृति जसरी जस्तो हाम्रो भारत नेपालको जुन शिक्षा छ नि, धर्म संस्कृति जम्मै त्यो त जोडिएको सन्धि भएको अक्षरहरू छ क्या, एउटै अक्षरमा तिनवटा चाडा। अब स्वास्थ्य भन्यो भने स व अनि फेरि स अनि थ अनि आधा थ अनि य, त्यस्तो पाँचवटा हुन्छ क्या।
या
तर त्यसमा अक्षर चाहिँ दुईवटा मात्रै हुन्छ स्वास्थ्य भएर होइन। त्यस कारण त्यसलाई चाहिँ नि त्यो स्व स व अनि फेरि स अनि फेरि आ थ अनि य त्यस्तो
र चाहिँ नेपाल भन्ने स्वतन्त्र सार्वभौम राज्य भनेको चाहिँ विश्व मानचित्र ग्लोबमा मात्रै हो। अहिले आन्तरिक रूपमा चाहिँ हामी चाहिँ अङ्गभङ्ग भइसकेको अवस्था हो।
होइन। यस्तो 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 नै यो चाहिँ नि के अरे तपाईँको भनौँ न राणाकालभन्दा अगाडि जुन अथवा मल्लकालपछि जुन पृथ्वीनारायण शाहले एकीकरण गरे त्यो बेलादेखि नै त्यो भित्र पेनिट्रेट त भएकै थियो त। पेनिट्रेट चाहिँ तपाईँको पहिले
पृथ्वीनारायण शाहले चाहिँ फिरङ्गीहरू भन्नुभयो र इसाईहरू नेपालमा आयो भने ढिलो चाँडो यिनीहरूले राज गर्छन्, हामीलाई इन्डिया बनाउँछन् भन्ने त्यो चेत त्यति बेला भएर उहाँहरूले देश निकाला गर्नुभयो।
हटाएको हे देशै निकाला गरे, देशै निकाला गरे।
त्यही देश निकाला गरे मध्येले हो किर्तिपुरमा नाक काटियो भन्न खोजेको चाहिँ हामीले हो।
त्यो त्यो
नाक काटियो भने इज्जत गयो भनेको होइन, हाम्रोमा त नाक काटियो भने इज्जत गयो, इज्जत जानलाई नाक काट्ने भन्छ नि होइन,
त्यो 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 एउटा उनीहरूले त्यो जानी जानिकन त्यो प्रोभोकेसन गरेको हो त्यो त्यो ऊ पनि जुन पृथ्वीनारायण शाहले किर्तिपुरको त्यो कहाँ कसले जो 84 धार्ने भनेर त्यस्तो नि हुन्छ, काहीँ कसले जोखेको थियो धारा काटेर, त्यो गलत कुरा हो नि।
धार्ने नाक पुग्यो भनेर अहिले त्यसलाई व्याख्या गरे उसले। अहिले हामी त्यही पढाएर हिँडिरहेको छौँ। फेरि अहिले हामीलाई त्यही पढाइराखिएको छ।
एकदम छ, अहिले पनि त्यही छ। तपाईँले त्यो मेरो साथीहरू पनि छन् त्यहाँ किर्तिपुरमा, पृथ्वीनारायण शाहको 2000 मतलब यो के अरे पौष 27 गते जुन पृथ्वी जयन्ती मनाइन्छ नि, त्यो पृथ्वी जयन्तीको दिन अहिले पनि किर्तिपुरले थुक्छ पृथ्वीनारायण शाहलाई,
आङ्काजी शेर्पालेको नेतृत्वमा गएर थुक्ने त कार्यक्रमै गर्छन् त त्यहाँ।
त्यस्तो गर्छ। अब त्यस कारणले त्यो विभेद द्वेष हो नि, त्यो विषारोपण त्यो अहिलेसम्म हरेक मानसपटमा गराइरहेको छ,
भने पश्चिमाहरूले हामीलाई अहिले विष रोप्ने कारखाना बनाइरहेछन्, हामी त्यसबाट निक्लेको विषादी उत्पादन।
रोपिरहेको छ त। ए एकदम तपाईँको होइन, त्यो धर्म सम्प्रदायमा पनि उनीहरूको पेनिट्रेसन छ र हर पार्टीमा उनीहरूको पेनिट्रेसन छ। मलाई त भने नि तपाईँको अब त्यो के अरे अब अरू पार्टीको भन्दा पनि मेरो नेता गिरिजाप्रसाद कोइरालाले नै धेरै हाम्रो कुरा हुन्थ्यो, यो के हो तपाईँको यो भन्दाखेरि अब कार्य समिति यो कुराहरू बोल्नै हुन्न, कार्य समिति नै यस्तो बनोट छ कि 80% विदेशी सिआइडी छ, कोही इन्डियाको छ, कोही रको छ, कोही सिआइएको छ, कोही चाइनाको छ, त्यो पेन्टेस्ट गर्छ।
यो चाहिँ गिरिजा बाबुले तपाईँलाई के भन्नु हो भने मेरो कार्य समितिमा 80% मान्छेहरू काहीँ न काहीँका एजेन्डा बोकेर छिर्नेहरू छन् भन्नु।
अब छ
यो नेपालमा त्यो खालको अवस्था छ अहिले।
अहिले पनि छ त, अहिले पनि हरेक तपाईँको त्यो अहिले यो एमालेलाई जुन किसिमको त्यो कुट्ने चुट्ने काम या शेरबहादुरलाई त्यो त्यस्तो अङ्गभङ्ग हुने काम, त्यो त भित्रैभित्रको पेनिट्रेसनलाई विक गरेर त हो नि, विक गराएपछि सजिलो भयो नि।
किन उयो गरायो भने जस्तो कि एउटा ब्लक भनौँ न, अहिले गगन थापाको ब्लक चाहिँ अब शेरबहादुर भने सभापति हेर्नुहोस्, भित्रै बिपी कोइरालालाई चाहिँ तपाईँको के अरे ब्रेक गरे, सूर्यप्रसाद उपाध्यायलाई ब्रेक गराइदियो, तुलसी गिरी, विश्वबन्धु यस्तालाई एकदमै ब्रेक गरायो। हुँदाहुँदै त्यो सुवर्ण शमशेरलाई सुद्धा राजा महेन्द्रले तिमी चाहिँ बाहिर जाऊ, म एक्सन लिँदैछु भनेर पहिले नै सूचना गरेर पठाइदियो बाहिर। उहाँ कलकत्ता गएर जानुभयो। भलै उहाँ 18 साल गइसकेपछि उहाँले सशस्त्र क्रान्ति गर्नुभयो, काङ्ग्रेसलाई साथ दिनुभयो, राजनीतिलाई साथ त दिनु भएन। तर त्यस्तो खेल उनीहरूले गरिरहन्छ। यहाँ पनि अहिले पनि त्यही हो। त्यो तपाईँको जस्तो कि अब
अहिले काङ्ग्रेसको विशेष महाधिवेशन पनि यो तपाईँ यो धार्मिक नेपालमा जातीय, भौगोलिक, क्षेत्रीय जुन हिंसा मचाउन खोजिएको छ, काङ्ग्रेस विभाजन पनि त्यसमा लगेर जोडिन्छ।
होइन, पार्टी पार्टीको विभाजन मैले खालि उनीहरूको त्यो मेघालयको थट हो क्या त्यो, हरेक किसिममा यसरी पेन्टेड गर्नु भएर त्यसमा जोडिहाल्छ त।
ए
त्यो जस्तो कि कति कुरा राम्रो गरे होला नगरे होलान्। एउटा अर्को टेलिभिजनमा, यहाँ तपाईँको टेलिभिजनमा मैले फागुन 21 गतेको भन्दा अगाडि भनेको थिएँ नि कि मलाई सोध्यो टेलिभिजनले, झापा 5मा ओलीले जितेर तपाईँलाई राम्रो लाग्छ कि बालेनले भनेर सोध्यो। मैले भनेको कि ओलीले जित्यो भने राष्ट्रले जित्छ, बालेनले जित्यो भने विदेशीले जित्छ भने त भने मिल्यो त ठ्याक्कै। ओलीले जिते भए नेपालले पनि भारतको नक्सा मिचेको थियो त भन्दैन थियो, बालेनले आएर भन्यो। त्यो त अक्षर सब भयो, त्यो त ढुङ्गाको अक्षर भयो, सत्य वचन भएन। अब त्यसलाई उसले विड्रो गरेको छैन, भुलवश भनी भनी भनेको छैन, पार्लियामेन्टको रेकर्डमा छ। र संसारमा सबैभन्दा पछि अब यो हरेक कालङ हाम्रा 7 पुस्ता 10 पुस्ता 20 पुस्ता पछि पनि यति साल 2000 त्यहाँ तपाईँको के भन्छ 83 सालको यति गते यति सन् यतिमा तेरो नेपाल सरकारको प्रधानमन्त्री बालेन शाहले त्यो पनि रोस्टममा उभिएर
संसदमा उभिएर भन्नुभयो, भनेका थिए
ल खोइ त्यो हाम्रो जग्गाले भयो। अब त्यो
नेपालले भारतको भूमि बिचेको छ भन्नुभएको छ, त्यो फिर्ता ल्याऊ,
लिम्पिया धुरा लिपुले अथवा सुस्ता फिर्ताले भन्नुभन्दा अगाडि हामीले पनि दिनु पऱ्यो त्यस्तो भाषा बोल्यो।
थपेर दिनुपर्ने भनेपछि यो पनि त्यो प्रधानमन्त्री बालेन्द्र शाहको मुखारबिन्दुबाट प्रस्फुटित निस्किएको त्यो बाणी पनि योजनाबद्ध हो।
त्यो निकाल्नु लगाएको कहाँ न त्यो हाउभावले देखिन्छ नि। अब बिहानसम्म त्यसो कुनै कन्टेस्ट छैन। उहाँ त पार्लियामेन्ट जाने नजाने खालि मन्त्रीलाई अब त्यो हाउसको भनौँ न सभामुखले अनुरोध गर्दाखेरि पनि एक त भेटेन दिने सभामुखलाई, भेटेर भन्दा नि नआउने।
भनेपछि 81 आएर अपरझट
हो एकाएक स्वाफा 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 गर्दै बडा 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 म नि बोल्छु भनेर अब प्राइम मिनिस्टरले बोल्यो भने त प्रिपेरेसन हुन्छ नि, के बोल्ने अनि कसले कस्तो सवाल हुन्छ पहिले हुन्छ नोटिस सूचनामा, भले म पार्लियामेन्टमा बोलेँ अब ल होइन, उहाँलाई जसले त्यो प्रधानमन्त्रीमा ल्यायो त्यो समूहले त्यो शक्तिले त यो गरेर बोल्नुपर्छ, बोल, किनभने भोलिपल्ट त रवि लामिछाने दिल्ली जाँदैछ।
भनेपछि त्यो गएर बोल्नु भनेर कसैले अरायो, बिहान कसैले भन्यो। अब तपाईँलाई म
अब त्यो दिल्ली जानुभन्दा अगाडि जस्तो कि प्रचण्ड दिल्ली जाने बेला रामचन्द्र पौडेललाई अघिल्लो दिन नागरिकतामा सही गरेर दिल्ली गयो नि कोसेली हो, त्यो भारतको जग्गा पनि हामीले मिच्याएका छौँ भन्ने कुरा बालेन्द्र शाहले भारतलाई भोलिपल्ट रवि लामिछाने जानेलाई कोसेलीको घोषणा गरे हो। त्यस कारण त्यो त उनीहरूले गराउँछ त।
भनेपछि त्यो प्रधानमन्त्री बोलेको बोलीमा टेकेर भारतले जुनसुकै बेला हामीमाथि फलानु फलानु जमिन मेरो हो
लाख वर्ष पनि त रिकर्ड भयो नि त,
त्यो फिर्ता ल्याऊ भन्ने बाटो खुल्यो।
खुलिगयो नि।
अब तपाईँले अघि 62-63मा यसलाई संस्थागत गरेर नेपालमा जातीय, क्षेत्रीय, लैङ्गिक बीजारोपण छिराइयो भने के कसरी यत्रो परिवर्तन परिवर्तन होइन त 62-63को आन्दोलन है, त्यो सब परिवर्तन भन्ने हिँडिरहेको छौँ।
होइन त्यही नै नै होइन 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 त्यो नै होइन।
लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ नेपालमा।
यहाँ सुन्नु, उनीहरूको सुन्नुहोस् न, अब यो हाम्रो मैले भने धार्मिक सम्प्रदाय, पहिले त म सर्वप्रथम त यो सबै धर्म सम्प्रदायका हिन्दू, मुसलमान, बुद्धिस्ट, सिख या तपाईँको जैन आदि जति पनि हामी छौँ देशका धर्मावलम्बीहरू, विभिन्न आफ्नो सम्प्रदायमा मान्ने विश्वास गर्ने, त्यसलाई चाहिँ यो सबभन्दा पहिलो त मेरो हार्दिक अनुरोध र अपिल के छ भने कि हामी यो जातीय दङ्गा, क्षेत्रीय दङ्गा, धार्मिक दङ्गामा हामी फस्यौँ, फसाइने कोसिस भइरहेछ, फस्यौँ भने हामीले राष्ट्रलाई ठुलो घात गरेको हुन्छ। त्यस कारणले मेरो हार्दिक आग्रह छ सबैलाई कि यो द्वन्द्वलाई अथवा जुन यो सुनसरी घटना होस् या अन्य कुनै आउनेवाला घटना हुन्, विगतका त भए भए अब आइन्दा हुनुहुन्न र नेपालीले सतर्क हुनैपर्छ। यदि हामी सतर्क भएन भने हामी आपसमा हामीलाई मारकाट गर्ने, लडाउने, भिडाउने, त्यो जातीय विभेद, हामी 142 जाति छ, 142 जातिमा चाहिँ तपाईँको 125 त भाषा रहेछ हेर्नुहोस् त। हाम्रो नेपाल त्यति, हाम्रो त्यति चाहिँ के अरे हाम्रो यो विश्वको चाहिँ भाषा र जातीयमा हामी चौथो पाँचौँमा पर्छौँ। पपुवा न्युगिनी पछि, इन्डोनेसिया, भारतपछि हामी त्यस्तो चौथो पाँचौँमा पर्छौँ। भाषा त्यति जाति हाम्रो देशमा छ। भरे त्यस्तो देशमा फेरि अहिले फेरि होइन नै फेरि त्यो त्यस्तो देश अहिले अहिले त्यस्तो देश फेरि अहिलेसम्म कति सहिष्णु भएर बसेको छ हेर्नुहोस् न।
यस्तो जेतमा धार्मिक, जातीय, क्षेत्रीय विष घोलिएको छ,
त्यसमा पनि बाहुल्य हिन्दूको छ, 81% हिन्दू। त्यसपछि बुद्धलाई जोड्ने भने 91-92%, ओमकार परिवारलाई जोड्ने भने 95%। अब त्यसमा अझ पुरानो मुस्लिमलाई जोडियो भने 79%। मुस्लिम त धेरै अगाडि आएको जात हो नि, यहाँ ल्याइएको हो। प्रताप मल्लले पहिले यहाँ भित्र आएको, त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ त्यो हतियार सतियार बनाउन सिफारिस गरेर भित्र आएको। त्यस कारण त हामी एक आपसमा मिलेर जुटेर बसेको राष्ट्र हो नि। तर आज हामी आफूले आफैलाई चिन्न नसक्दा हामी क्षेत्रीय होइनौँ, बाहुन होइनौँ, मुसलमान होइनौँ, हामी इसाई होइनौँ, हिन्दू होइनौँ, बुद्धिस्ट पनि होइनौँ, हामी त नेपाली हो नि।
चिन्न नसक्दा एकले अर्कालाई।
पहिले त हाम्रो नेपाल हो, हाम्रो राष्ट्र हो। हामीले हाम्रो नेपाल र हामी राष्ट्र भइसकेपछि त यो धर्म सम्प्रदाय आफ्नो रीतिरिवाज भए त आफ्नो आफ्नो हो नि, होइन? आफ्नो आफ्नो रीतिरिवाज त आफै गर्न पाइन्छ, गरौँ, तर विभेद भयो सहिष्णु भएर एकअर्काको
यो 62-63 को जोड्न खोज्दै थिएँ क्या, त्यसपछि चाहिँ के हामीलाई विष कुनै संस्थागत गरेर घोलियो?
नै त्यो होइन। सुन्नुहोस् न, नै होइन, तपाईँलाई कतिचोटि त त्यो के भन्छ राधाकृष्ण मैनालीले टेलिभिजनमा पनि भन्नुभएको छ र हामीलाई पनि त्यही बेला थाहा छ।
पहिला पहिला छुस्सा छुस्सा दिन्थे,
46 सालको जनआन्दोलन पिक आवरमा पुगिसकेपछि 6 जनाको पोलिट ब्युरो बस्यो। उनीहरूको कमान्ड मदन भण्डारी, झलनाथ खनाल, राधाकृष्ण मैनाली, सिपी मैनाली, केपी ओली, माधव नेपाल। अब पिक our पुग्यो आन्दोलन होइन, त्यो 6 जनामा जीवराज आश्रित पछि, जीवराज आश्रित पछि त्यो उनीहरू 6 कमान्ड चाहिँ त्यो यही 6 जना हो।
जीवराज आश्रितहरू पनि हुनुहुन्थ्यो।
अनि त्यसमा चाहिँ अब ऊ सशस्त्र युद्ध गर, छेड र अनि गणतन्त्र घोषणा गर, हामी सहयोग गर्छौँ भनेर भारतले प्रस्ताव गरेछ।
भारतले प्रस्ताव गर्यो
अनि त्यो प्रस्ताव माधव नेपालले त्यो 6 जनाको कोर टिममा लगायो। मदन भण्डारीले के कुरा गरेका कामरेड तपाईँले, कहाँ हामीसँग द्वन्द्व छ, बन्दुक छ, कहाँ हतियार छ, कहाँ सङ्गठन छ, कहाँसम्म हामीसँग मुक्ति सेना छ, खो के लड्ने, के कुरा गरे तपाईँले? अनि पहिले त्यो दिन उहाँले भारतले दिन्छु भनेको छ भन्न गाह्रो भएछ। अनि फर्केर त्यो दिनको मिटिङ टिचरमा भोलिपल्ट बिहान फेरि मिटिङ राखियो। अनि के फेरि प्रस्ताव आयो, यो अब हामी गणतन्त्रमा जाउँ भनेर भनेपछि अनि के गरी तपाईँले त के कुरा गरेका काम भन्दाखेरि अनि होइन यस्तो भन्छ, भारतले हामीलाई सहयोग गर्छ र हाम्रो मिलिट्री सेना जो हाम्रो भारतीय सेनामा जुन भर्ती छ हाम्रो नेपालीहरू त्यही सिभिल ड्रेसमा आउँछ, जे जे बन्दुक बोकेको छ त्यही बन्दुक लिएर आउँछ र यहाँको सत्ता कब्जा गर्छ, गणतन्त्र घोषणा गरेर र कम्युनिस्ट राज्य कायम गरेर अथवा यो त्यो बेला त एमाले पनि थिएन, माले थियो, मालेको राज्य कब्जा गरेर कायम गरेर भनेपछि अनि त्यो त्यहाँ अरू 5 जना चुप लागेका छन्। मदन भण्डारी चाहिँ टोटली के कुरा गरेका कामरेड, यस्तो पनि काहीँ हाम्रो आफ्नो देशको राजतन्त्रलाई सिद्धाउनलाई विदेशी सेना ल्याउने, लाल सेना ल्याउने हुन्न। जहाँसम्म राजतन्त्रको कुरा छ आफ्नो समय र अवस्था आएछ जाला, नभए राजतन्त्रले हामीलाई के बिगारेको छ त्यस्तो भनेको त्यो कुराहरू त्यो 7 सालमा होइन, 7 सालमै गणतन्त्रमा जाऊ भने होइन नेहरूले निविधान दिएर पठायो उसलाई त्रिपुरलाई हो नि।
भन्नुभयो मदन भण्डारीले। अहिले माधव नेपालले
उनीहरूले यो गणतन्त्र राजतन्त्र रात रात कसले
अहिले त्यही माधव नेपाल देश छोडेर म बाहिर गएर बस्छु भन्ने अभिव्यक्ति दिनुभयो माधव नेपालले भर्खरै, म देश छोडेर बाहिर गएर बस्छु भन्ने
हो होइन, त्यो त तपाईँ त्यो त अब चलेको कुरा। अब यिनीहरूलाई त अब पब्लिकली तपाईँको एमालेभित्र अब तपाईँको म्याक्सिमम् रको एजेन्टहरू होइन, त्यो बेला त्यही हो, त्यो के अरे मदन भण्डारी बाहेक त सबै चुलानी भए मात्रै सबैको समर्थन त एजेन्ट भएर गरे नि, नत्र अरूले पनि विरोध गर्थे नि। भलै पछि राधाकृष्ण मैनालीले त्यसको एक्सपोज गरे त्यो अर्को कुरा भयो होइन, तर पनि उहाँ पनि त त्यो बेला त मौन रहेकै हो नि मदन भण्डारी बाहेक।
पछि त्यो सबै घटनाहरू ल्याउँदाखेरि
नै त्यो काङ्ग्रेसमा पनि त्यो पेनिट्रेसन छ, त्यही सबै पार्टीमा छ त।
थियो होइन।
म पहिले तपाईँको छ नि हो, सुन्नु, शेरबहादुर देउवालाई तपाईँले
तपाईँ त शेरबहादुर देउवाको साथी कति मिसाल्ने, काङ्ग्रेसभित्र पनि रको सिआइएका एजेन्टहरू छन्।
छ होइन, शेरबहादुरलाई नै अब तपाईँको सिआइए अथवा अमेरिकन प्रो अमेरिकन भएर सबैले भनेकै हुन् नि। उहाँले त्यो देखिन्छ पनि, के देखिन्छ भने त्यो उसलाई आरजु राणालाई
दिलिया चाङ ब्लकले बिहा गर्ने तारतम्य मिलाइदिएको।
बिहा गराइदिएर बिहा सँगसँगै दाइजो पनि छ नि त उहाँको आइएनजिओ सहारा, त्यसमा अरबौँ करोडौँ अरबौँको सम्पत्ति खर्च गरेर अनि करोडौँ अरबौँको सम्पत्ति खर्च गरेर भएर दिने, अनि एसपी पास नगरी त भनेर यो ठोकेको हो क्या हे। मूल कुरो मूल दिने पैसा अर्ब घर बनाइदिने, अनि हाम्रो एसपी पास लगानी मगर नगर्ने, त्यही हो।
म बिहा गराइदिने, एनजिओ दिने, पैसा दिने, प्रधानमन्त्री बनाइदिने, ए लगानी म गर्ने, हाम्रो एसपिसी पास नगर्ने भनेर देउबालाई अस्ति ठोकेको त्यही कारण हो। ओलीलाई
ओलीलाई त्यो के अब ऊ पनि रसँग त राम्रो 3 घन्टा 45 मिनट त गोयलसँग त सामन्त गोयलसँग त भेटेको हुनु मैले। अब त्यो त्यो सुनि तपाईँलाई थाहै छ, तपाईँको महाकाली सन्धि हुँदा इन्डियासँग 80 करोड लिएर आफ्नै सांसद किने त्यो महाकाली सन्धि पास गर्नलाई। त्यो जुन छ नि त्यो त्यसमा एमालेको ठुलो विरोध भयो।
पार्टी नै फुट्यो नि त्यही कुराले।
5 4 18 उना 18 जना 37 जनामा 18 18 जना भएर अनि यो अहिले पोहोरको देवराज छ नि सभामुख, उसलाई त्यो वैकल्पिक सदस्यबाट उसलाई चाहिँ ओली र माधव नेपाल मिलेर त्यसमा हुलेर अनि पास गरे। त्यसमा वामदेव र सिपीहरू चाहिँ पार्टी फुटेर गए, अरू तीको ती रहे, जो एजेन्ट थिए ती रहे, नन एजेन्ट बाहिर गए।
भनेपछि सुनसरी घटना त्यो सामान्य त्यहाँ गोली पड्केर दुनियाँले थाहा पाए, थाहा पाइयो, हामीले नेपाली जनताले थाहा पाए होइन। तर भित्रभित्र नेपालमा गोली कति पड्किरहेछन्, कति पड्किरहेछन्
सुन्नु न, त्यो जस्तो कि जस्तो भनौँ न, त्यो जुन दिन राष्ट्र जल्यो 24 गते, त्यो बिचरा त्यो 100-200 जना जेएनजीलाई त्यो त प्रयोग भएको हो नि। तर त्यहाँ त तयारी त टिओबी तिरेछ, समता तिरेछ, बारबारा तिरेछ, अमेरिकन युथ तिरेछ नि, त्यो जेएनजीले गरे हो र।
भनेपछि सिआइएले आगो लगाइदियो त्यति बेला।
ए त्यो त ए त्यो सुन्नुहोस् न, मैले किन भन्न पर्यो हो, न्युयोर्क टाइम्सले त्यही लेख्यो, सन्डे गार्डियनले त्यही लेख्यो, न्युज विकले त्यही लेख्यो, हाम्रो यति करोड डलर खर्च भयो र सफल, यति छिटो सफल सायद कहीँ भएको छैन, त्यसो सफल गरेर उसले भन्यो नि,
भनेपछि हामी नेपालमा पश्चिमाहरूले अपरेसन गरिरहेछन्, हामी त्यो अपरेसनमा प्रयोग भइरहेछौँ।
गरिरहेको छ।
यो सत्य हो, नेपाली जनताले बुझ्नुपर्ने हो।
त्यो त क्लियर छ त। यस्तो बेला नि बुझेन भने अब कहिले बुझ्छ?
यही सन्दर्भमा अब जो पूर्वतिर जाने भने चिन्डोकाण्ड भयो, राई समुदायको चाहिँमा अब लिम्बू र राईकै विजयपुर कसको हो भन्ने कुरामा ठुलो लड थियो।
अब त्यस्तो त्यो आपसमा हेर्नुहोस् त, अब आखिर किराँत भने त राई र लिम्बू दुइटै किराँत हो नि, होइन, दुवै हुन्। तर त्यसमा लिम्बुवान र खुम्बुवान छ, अनि राई र लिम्बूको त्यो उसको त्यो नमस्ते पनि फरक छ क्या। राईले सेवा भन्छ, लिम्बूले सेवारो भन्छ। त्यो तपाईँको के शेर्पाले ट्यासीडेले भन्छ, तामाङले फ्याफुल्ला भन्छ, मगरले झोरले भन्छ, काठमाडौँको नेवारले जोजुलपा भन्छ। यही तर सबैको नमस्कार हो त्यो। हिन्दू आर्य क्षेत्रीहरूले नमस्ते भन्छ, प्रणाम भन्छ, एउटै त्यो एउटै हो।
प्रणाम भन्छन् कतिले,
फेरि हामीले राईको चाहिँ छुट्टै, अब मगरको छुट्टै, नेवारको छुट्टै होइन नि त, एउटै हो त्यो।
सार एउटै हो, रूप मात्रै फरक हो।
होइन, त्यति मात्रै हो र। जस्तो कि उनीहरूको मुस्लिमहरूले सलाम वालेकुम भन्छ, त्यो सलाम वालेकुम भने नमस्ते त हो नि। जय मसी भन्छ क्रिस्चियनहरूले, त्यो पनि नमस्ते हो। सबैको इच्छा बहुत
अब यो 62-63 चाहिँ के हो त? अघि तपाईँले यसलाई गम्भीर उठाउनु भएको त्यो सबैलाई संश्लेषण गर्दै गर्दै गर्दै
नै त्यो त्यही त्यो अब त्यो गणतन्त्र माधव नेपाल मार्फत मालेको माधव नेपाल मार्फत त्यो गणतन्त्र असफल भएर ऊ बहुदल मात्रै आयो, पञ्चायत गयो। त्यसमा राजा वीरेन्द्रले बुद्धि पुऱ्याए नि।
मदन भण्डारीले, राजा वीरेन्द्रले, कृष्णप्रसाद र गणेशमानले त्यति बेला बुद्धि पुर्याएर मुलुकलाई आफ्ना हातमा राखे, राजा र प्रजा मिलेर अगाडि बढ्ने भन्ने
राखे होइन, उसलाई होइन यो यति यो देखाउने, अनि राजालाई पनि ल यो के अरे परराष्ट्र अर्थ र रक्षा हामीलाई देऊ भनेर त सबै
पञ्चायत टिकाइन्छु भनेर त मरिचमानले सार्वजनिकै गरे त प्रस्ताव आएको थियो भनेर इन्डियनहरूले।
होइन त्यो राजा वीरेन्द्रले नमानेको
एउटा राजातिर पनि एउटा प्रस्ताव लगे, माधव नेपाल मार्फत एमालेमा पनि त्यो प्रस्ताव ल्याए, तर
त्यो उनीहरूको त भइहाल्छ नि। तपाईँलाई मलाई मेरो बिचमा हामी दुईजना मित्र छौँ, तर दुवैजनाको मित्र तपाईँलाई छुट्टै खेलाएको हुन्छ, मलाई पनि खेलाएको हुन्छ।
दुइटैलाई खेलाए, तर तत्कालीन दरबार र तत्कालीन मालेको संस्थापनले त्यो कुरालाई, मदन भण्डारीले त्यो कुरालाई मानेनन्।
माने
नमानेपछि एमाले माधव नेपाल मार्फत बोकाउन खोजिएको बन्दुक
हो होइन त्यो होइन त्यो होइन होइन नाइ जुन मदन भण्डारीको 50मा जुन हत्या भयो नि, त्यो हामीले भने नमान्ने भएर अब यो अस्ति सेवालाई पनि त्यो एसपी पास नगरी मार्नै खोज्यो भरे त्यो त्यहाँ ती हानी मार मार भनेको ठाउँमा अनि अर्को त्यहाँ आएर नमार नमार भएन भएको नमार यति भयो ल त्यो रगतामे 12-12 टाँका त्यस्तो। अब त्यस्तो रगतामे 12-12 टाँका भएकोमा हाम्रो गगन थापाको जेएनजी आन्दोलनलाई आत्मसात गर्छौँ।
विगतको हाम्रो गल्तीलाई हामीले महसुस गर्छौँ, अब आइन्दा गर्दैनौँ। तर त्यहाँ शेरबहादुर हाम्रो सभापतिलाई यस्तो के अरे यो यत्रो घात भयो भनेर उहाँले कुनै संवेदना देखाउनु भएन,
भनेपछि नेपालीहरू अहिले राजनीतिक
अनि उहाँलाई कुन ठाउँमा राखेको छ, मरेको बाँचेको थाहा छैन। विशेष महाधिवेशन प्रस्ताव ल्याउनु भयो, विशेष महाधिवेशन प्रस्ताव ल्याउने भनेपछि त डिभिजन हुन्छ, पार्टीलाई सिद्धाउने हो, त्यही हो नि, उनीहरूको खेल भन्छ त्यो हो। त्यो एमालेलाई पनि त्यही हो।
भनेपछि
अर्को अब कति कुरा
अहिले एमाले पनि कटपन नेतृत्व परिवर्तन भनेर एउटा गोष्ठी
एमाले पनि कति कुरा
होटलतिर गोष्ठीहरू भइरहेछन् एमालेको नेतृत्व परिवर्तन भन्ने। यहाँ पनि लगानी हो, यो पनि लगानी हो, लगानी हो।
कुरा एकदम सबै छ नि नै। कति कुरा अब ओलीको पनि अलिकति कम बुद्धि छ, उहाँ पनि अहङ्कार छ, नभएको होइन, तर त्यो राष्ट्रघाती अहङ्कार त छैन त उहाँ देखियो नि त होइन। शेरबहादुरको नि साइलेन्ट थियो, सब कुरा लियो खायो के गर्यो त्यो आफ्नो ठाउँमा छ। कति एनजिओ मार्फत पनि जुन त्यहाँ अरबौँ करोडौँ कमाए, आज भनौँ न 50 सालदेखि 33 वर्षको त्यो वार्षिक करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति चाहिँ आरजु राईले जुन इन्टरटेन गर्ने खेलाइन्। आज सुदूरपश्चिमको दुईवटा सेती महाकाली अञ्चलै झिलिमिली छ, अब त्यसमा कति उसले नाफा राखिने होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो नाफा राख्नु र त्यो सबै कुरा भिडाएको अर्थ के हो भने उनीहरूले उनीहरूको परेको बेला उनीहरूले भने ठ्याक्क मान्न।
जे कुरामा चाहिँ लगानी गरियो त्यही कुरा
अब त्यो एमसीसीसम्म त चढ्यो होइन, किनभने त्यो ग्रान्ट मात्रै भनेको थियो। जब अब मिलिट्री नै राख्नुपर्छ, एसपी भने त military part of state security part of state के अरे पार्टनरसिप भने होइन। अब त्यो चाहिँ नमानेपछि ए
यसो भनौँ, एमसीसी मिलेर सबैले मिलेर पास गरे, एसपीपी पास गर्नका लागि प्रचण्डको कमजोर सरकारले सक्दैन थियो, देउबा र प्रचण्डलाई के अरे ओलीलाई मिलाइदिए। तर
होइन ओलीको त्यो होइन, तपाईँले गलत बुझ्नुपर्छ। ओलीको सरकारले त त्यो ओलीको बेलामा त्यहाँको त्यो के क्षेत्री भन्ने सिएनसीले छैन, उसले पनि सही गरेको छ, प्रदीप गेवालीले सुद्धा सही गरेर आएको छ परराष्ट्र मन्त्री।
होइन, पछि ओली प्रधानमन्त्री भएपछि यो पछिल्लो चरणमा एसपीपी पास गर्न ओली र देउबा तयार भएनन्, उल्टो
पछि होइन त्योभन्दा ओली र होइन ओलीको सरकार नआउनुभन्दा अघिल्लो शेरबहादुर सरकार थिएन, 79को सरकार
होइन उहाँले त नगर्ने भन्ने निर्णय गरिसक्नु भएको थियो, फेरि यो सरकार बनेपछि फेरि त्यसलाई पास गर्न दबाब दिए।
निर्णय पास गर्न दिए मानेनन्। अब त्यो जस्तो कि त्यो बिआरआईको कुरामा आरजु राणा परराष्ट्र मन्त्री काङ्ग्रेसको
कार्यवाहक अहिलेका पूर्णबहादुर खड्कालाई
पूर्णबहादुर खड्का
लाई चिन गियर लिएर गएर उसले सम्झौता गरे। त्यो गरेपछि ए
त्यो चाहिँ अब भारतलाई र अमेरिका दुइटैलाई बन्न पऱ्यो नि फेरि।
त्यो मन नपरेपछि
हामीलाई फेरि त्यो तिनटै राष्ट्र चाहिन्छ हामीलाई, हाम्रो लागि होइन, हाम्रो सुन्नु न, हाम्रो लागि चाइना पनि बराबर, इन्डिया नि बराबर, युरोप अमेरिका नि बराबर, दात्री राष्ट्र हाम्रो लागि सबै चाहिन्छ।
त्यो मन नपरेपछि जेनजी आन्दोलनको आवरणमा भनेपछि मैले भने
तर हामी उनीहरूको एजेन्ट हुनुहुन्न, उनीहरूको पैसा खाएर हाम्रो राष्ट्रको अहित गर्नु उनीहरूले होइन।
उनीहरूले हाम्रो सिङ्गो
हामीले हाम्रो आफ्नो इमान्दारितापूर्वक हामी बस्दाखेरि हामीलाई सहयोग दिन्छ भने ओके, तर दिँदैन ओके।
भनेपछि मैले जोड्न खोजेको कुरा के छ भने उनीहरूले एजेन्ट बनाउन खोजे शेरबहादुर केपी ओलीहरूलाई, उहाँहरू तयार नभएपछि ए हामीले भनेको नमान्ने भनेर जेनजी आन्दोलनको आवरणमा सत्ताबाट विस्थापित गराएका हुन्। यो चाहिँ जनताले बुझ्नुपर्छ।
यो क्लियर छ त, त्यो त क्लियर हो नि।
अब
अब कति त अब त्यो भनौँ न अहिले जस्तो कि कस्तो त्यो हिसाब देखिएको छ भने अब जो मतदान भयो त्यसलाई पब्लिकली जनतालाई अनादर त होइन, तर त्यो 2/3 ठ्याक्कै 184 सिटैको चाहिँ ठ्याक्कै त्यो हिसाब गरेछ। महावीर पुन त्यहाँ गऱ्यो 83, अनि त्यो के भन्छ अर्को उसमा मधेस प्रदेशमा चाहिँ त्यो
रुबी ठाकुर उपसभामुख
होइन त्यो उसले कहाँ 34 कहाँ 9,000 भोटले जित्यो नि त्यो माओवादीको के अरे हाम्रो के अरे यादव,
मातृका
मातृका यादव, त्यो त जित्नु त त्यो खालि 18 गते घोषणा भयो। त्यो यदि फलान नम्बर क्षेत्रको चाहिँ त्यो कालो सूचीमा त्यसलाई त्यसको उम्मेदवारी क्यान्सल भयो भन्यो, तर त्यो भोट लिस्ट त गइसकेको थियो नि त। अनि त्यहाँ चिन्ह त घन्टी रह्यो 184 ठ्याक्कै हेर्नुहोस् न, भनेपछि त 184 भोट गनेरै त्यो बाक्समा पहिले हाले जस्तो देखियो नि हेर्दाखेरि होइन।
ठ्याक्कै 84,
भरे अब त्यो नहोला, जनताले पनि दियो होला, दिए पनि होला, हेर्नुहोस् देखिन्छ, त्यस्तो देखिन्छ।
तर संयोग चाहिँ त्यस्तो पर्यो। भनेपछि अहिले नेपाल चाहिँ पुरै विदेशीहरूको प्लेभूमि,
होइन त्यो प्ले भूमि त नै अहिलेसम्म बचिरहेको, सहिष्णुता आफूलाई कायम गरिरहेको, जाति विभेदमा नलडेको, धार्मिक विभेदमा नफसेर चाहिँ बचेको, तर उनीहरूलाई यो चाहिँ टाउको दुखाइ भएको छ क्या।
त्यो एउटा बन्दुक मात्रै पड्केको होइन सुनसरीमा।
जति गर्दा पनि नेपाली भिड्दैनन्।
नेपाली कस्तो नभिड्या होला, कस्तो त्यो नभिड्या। उनीहरूको त एकचोटि मलाई यस्तो रिपोर्ट आएको छ कि त्यो उनीहरूको मिसनरीहरूको फ्रान्समा मिटिङ बस्यो अरे, फ्रान्समा मिटिङ बस्यो र त्यो मिटिङ चाहिँ बसेपछि यो यत्रो लगानी गर्यो, यो 63-64को जातीय राज्य चौध खसा क्षेत्री बाहुनलाई आउट गराएको छ। क्षेत्री बाहुनलाई किन आउट गरायो भने यो वेद शास्त्र मनुस्मृति आदि जान्ने क्षेत्री बाहुन, त्यसको रक्षा गर्ने यिनीहरूलाई चाहिँ आउट गराउन पाइयो भने अथवा सिधाउन पाइयो भने अनि उनीहरूको आफ्नो क्रिस्चियनिटी या आफ्नो मिसनरी मिसन पुरा हुने। तर त्यहाँ लड्दै लड्दैन जति खर्च गऱ्यो नि कस्तो जनता होला भन्छ। अब त्यहाँ अलिकति लड्ने फाइटर को छ भन्दाखेरि चाहिँ त्यो मुस्लिम समुदाय। त्यस कारणले अब त्यो मुस्लिम समुदाय हिन्दूलाई कब्जामा लिन त्यति गाह्रो हुन्न। अब त्यहाँ 20 लाख जति मुस्लिम छन्, 40 लाख क्रिस्चियन बनायो भने त्यो मुस्लिमलाई काउन्टर गर्न अनि सजिलो हुन्छ र अनि हामीले हाम्रो मिसन पुरा गर्छौँ भन्ने त्यस्तो योजना। अब यो अपुष्ट हो, मलाई पनि अरू अरूबाट सुनेर आएको होइन, त्यसलाई पुष्टि त छैन तर देखिन्छ त्यस्तो लक्ष्य त्यो जो सकिँदैन छैन।
तर घटनाक्रमले त्यो नहोला भन्न सक्ने स्थिति पनि छैन, होइन? अनि 62-63मा चाहिँ हामीले धर्मनिरपेक्ष बनाइयो नि त, त्यसले झन् राम्रो गरिएको होइन र?
यतिर तपाईँ त मैले त अब जस्तो कि त्यो बेलामा आयो नि 3 तिहाई 9 जना, कहाँ धर्मनिरपेक्ष कहीँ राम्रो हुन्छ? धर्म पनि कहीँ निरपेक्ष हुन्छ? धर्म भने निरपेक्ष भने त नमान्ने हो क्या, वास्ता नभएको
ए भनेपछि पहिला चाहिँ हामी कहाँमा बहुमत र अल्पमत थियो धर्ममा, मान्छेहरू बहुमतले अल्पमतको संरक्षण गर्थे।
होइन। सुन्नु, सम्प्रदाय भनेको कुरा त तपाईँले जतिसुकै गरेर गरे मलाई अब धर्मनिरपेक्ष भएर म हिन्दू होइन भन्छु र सधैँ हुन्छ नि। कसै कसै त्यो क्रिस्चियन राज्य छ, क्रिस्चियन राज्यमा हिन्दू मुसलमान छैनन्, उनीहरूले पनि आफूलाई आफ्नो भनिरहन्छ। मुस्लिम राज्यमा पनि क्रिस्चियन इसाई हिन्दूहरू बुद्धिस्टहरू छन्, उनीहरूले पनि आफूलाई हिन्दू आफ्नो आफ्नो सम्प्रदाय भनिरहन्छ, त्यो त भनिरहन्छ नि। तर के हो भने त्यो चाहिँ नि त्यसलाई आधार मान्नु ठुलो गलत हो। न त्यो यो सम्प्रदायवादमा अथवा आपसमा झगडा गरेर न मारकाट गरेर भनेर न कुरानले भनेको छ, न बाइबलले भनेको छ, न हाम्रो वेदशास्त्रले भनेको छ। अब बुद्धले त झन् अब अहिंसा प्रभु धर्मै छ, बाइबलमा अहिंसा प्रभु धर्म छ, टेन कमान्डमा अहिंसा नगर भएको छ। त बाइबल
भनेपछि प्रताप मल्लका पालादेखि पश्चिमाहरूले नेपालमा राज गर्न खोजेका थिए, उनीहरूले अहिलेसम्म राज गर्न सकेनन्। अब राज गर्ने अन्तिम अभ्यास सुरु गरिरहेको हुन् नेपालमा अहिले।
अहिले त अब त्यो किन त्यो जब 27 जनालाई तपाईँको हटाएका थिए त्यो उनीहरू त्यो बेला नेपाली क्रिस्चियन भएका थिएनन्। अब जब यो राणा शासन आइसकेपछि त्यसलाई पनि त्यति इन्टरटेन भएको थिएन। 7 सालपछि त त्यो एकदम पस्यो र राजा महेन्द्रले त पुरा इन्टरटेन गराए। र त्यो अब त्यो 27 जना र 2 जना मात्रै होइन, अहिले त अब यो आइएनजिओ जति छ नि देशभरि को हो सबै त्यही त उनीहरूकै पैसामा चलेको त हो नि। मजासँग ढाडिएर अब जस्तो कि म काठमाडौँको बासी, म घर काठमाडौँमा, आज राजनीति गरेको नेपाली काङ्ग्रेसमा लागेको 65-66 वर्ष हो। मेरो झन्डै 12 रोपनी जग्गा छ, अहिले पनि छ, मेरो पैतृक सम्पत्ति, मैले जोडेको होइन। र त्यो पैतृक सम्पत्तिबाट धान गहुँ लिएर बेचेर, साग बेचेर, दुध बेचेर, गुन्द्रुक बेचेर जीविका गरेको छ। 12 रोपनी जग्गा काठमाडौँ हुनेले पनि। तर आज तपाईँको एकाएक चाहिँ जो यहाँ आइएनजिओ जसले चलाएको छ 5 करोड 8 करोडको गाडी चढ्छ, आलिसान बङ्गला बनाउँछ। यो बाबा त्यो मात्रै हो र मलाई तपाईँको उसले मोरियार्टीले चाहिँ नि के अरे एम्बेसडर छैन 63को, उसले जाँदै थियो त अब त्यसको यहाँ आन्दोलन सफल भइसकेपछि जाँदै थियो र जानुभन्दा
जेम्स मोरियाटी, जेम्स मोरियाटी
म त्यो यो म हिन्दू या उनीहरूलाई धर्मनिरपेक्ष चाहिएको छ, म विश्व हिन्दू महासभाको अध्यक्ष त्यो बेला। अनि मलाई त्यो बोलाएर होटल साङ्ग्रिलामा 2 round 3 round first secretary second secretary Moriarty उनीहरूले बोलाएर कुरा गर्यो, तपाईँहरू के चाहनुहुन्छ भने हामी त धर्मनिरपेक्ष चाहँदैनौँ। अनि उता मोदी जित्यो, मोदीले के गर्छ भने ऊ त कट्टर हिन्दू, मोदीले त हिन्दू धर्मको त प्रोटेक्सन गर्छ। कुनै बेला पनि यहाँको उनीहरूलाई त्यो के रहेछ भने धर्मनिरपेक्ष भयो र यो मोदी आयो अथवा नेपालको हिन्दू चाहियो भने उनीहरूको क्रिस्चियनिटी फैलाउने कि भन्ने डर छ भने त्यो त हामी मान्दैनौँ।
भन्नुभयो।
किन नभन्नु, नभन्ने कुरै भएन नि।
के भन्नु उसले त्यसपछि प्रतिक्रिया के दियो?
होइन त्यो मात्रै हो र अझ मैले उनीहरूलाई त्यो सेकेन्ड नाउँ त बिर्सेँ उनको, सेकेन्ड सेक्रेटरी थियो एउटा नेपाली त एउटा के लामा भन्ने थिइन् केटी नै, मैले भने कि त्यो तपाईँ त अमेरिकन चोर हो रहेछ, वाइ भन्यो। अनि के भने you are giving all the INGO all the leftist, सब एमाले तपाईँले आइएनजिओ दिएको छ, हाम्रो काङ्ग्रेसले त त्यो आर्जुलाई दिए सहारा आइएनजिओ बाहेक अरू कसैले छैन भने अरे we are foolish, हामी त्यो मूर्ख हो, दामोदर गौतमलाई के अरे आइएनजिओ दिनुपर्छ, you are already been Congress, you are imprisoned in 10 years, why try you for the democracy? तपाईँ त आफै डेमोक्रेट हो, तपाईँ आफै काङ्ग्रेस हो, तपाईँ त आदर्श हो काङ्ग्रेसको। हामीले त त्यो कम्युनिस्टलाई किन दिएका छौँ भने ऊ करप्टेड होस्, आलिसन मङ्गला बनाओस्, गाडी चढेर हिँड्नुहोस्, दामोदर सडक हिँड्नुहोस्, अनि दामोदरको आदर्शले त्यो गाडी चढेर जित्छ। त्यस कारण हामीले उनीहरूलाई प्रयोग गरे, दिने भएर प्रयोग गरे,
तपाईँभन्दा गतिलो सामानमा देखाइदिनलाई त्यो भने तपाईँकै अगाडि भने त्यो कुरा।
देखाइदिएन। मै अगाडि भने नभनेको कुरा भन्छु त म, यस्तो रुद्राक्ष माला लगाएर कस्तो कुरा अरे।
अनि तपाईँलाई अरू केही त्यस्तो प्रस्तावहरू गरे गरेन उनीहरूले?
होइन, अब त्यो त म त सबै त्यसपछि होइन अरू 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 ठाउँ ठाउँमा यहाँका लोकल क्रिस्चियन र अरू अरू ब्रिटिस आए, अरू अरू आए, मलाई धेरैचोटि त्यो भेटघाट गरे।
केही चाहियो भनेर सोधेको छैन तपाईँलाई खरिद गर्न अथवा किन्न अथवा आफ्नो प्रभावमा पार्न प्रयत्न थुप्रो गरे?
त्यो होइन, नै प्रयास भएको थियो, त्यो जस्तो कि अन्तर्धार्मिक परिषदको अध्यक्ष थिएँ त्यो बेला पनि भइसकेको थिएँ म पछि होइन। अन्तर्धार्मिक परिषद अध्यक्ष भइसकेपछि अब त्यो मेरो घर अलि माटाको घर, अलि थोत्रो घर थियो होइन। अनि त्यो उनीहरूले मलाई प्रस्ताव ल्याएको थियो, त्यो घर पक्की बन्छ, गाडी चढ्छ, त अध्यक्ष मात्रै भयो बस्थे, त्यसलाई सारा पिएहरू हामी बसिदिन्छौँ, त्यो सारा भन्छौँ। त्यो कलङ्कीको चाहिँ त्यो के भन्छ अन्तर्धार्मिक परिषद कार्यालय बागडोल सार, नागडोल सार, बागडोल सार अफिस मात्रै सार, किनभने त्यो विश्व हिन्दू महासङ्घको अध्यक्ष वल्लो कोठा, अन्तर्धार्मिक परिषदको अध्यक्ष के अरे पल्लो कोठामा एउटै एकै ठाउँमा दुईवटा अफिस थियो मेरो, दुइटैको अध्यक्ष म स्वयं थिएँ।
घर बनाइदिन्छु, घर बनाइदिन्छु।
मैले भने कि नो, म त्यसरी जान्न,
निष्ठा व्यक्ति न म, स्वाभिमान व्यक्ति न।
होइन त्यो मैले मलाई घर चाहिएन, मलाई गाडी चाहिएन, तपाईँहरूको पिए चाहिएन, मलाई त्यो केही चाहिँदैन।
तपाईँलाई अवसरहरू कति आए, तर चाहेको भए डलर कति आउँथ्यो आउँथ्यो।
त्यो त ए बाबा कसले राजाले अवसर नदिए हो र? पञ्चायत कालमा पनि तपाईँको मन्त्री बनाउने, अन्चाइस बनाउने त्यो अफर कति आयो कति आएन, त्यो ज्यान लिन्छौँ मान्छे मान्छे त्यो पनि आयो, त्यो नआएको।
अब यो 62 प्रति चाहिँ त्यो संस्थागत रूपमा धर्मनिरपेक्ष चाहिँ
त्यो होइन, त्यही माधव नेपालले नमानेको गणतन्त्रलाई फेरि अर्को माधव नेपाल दोस्रो लेन्डुप, तेस्रो माधव नेपाल एन्ड कम्पनी काली त्यो उसले मात्रै रिजेक्ट गरे भयो। अनि अर्को फेरि त्यो तैँले नमानेपछि अर्को लेन्डुप तयार गरे, तेस्रो लेन्डुप।
प्रचण्डलाई
अब अहिले बालेन शाह एन्ड कम्पनीहरू चौथो पाँचौँ लेन्डुप सबै त त्यो उनीहरूको प्रयोग वालै हो।
पहिलो लेन्डुप चाहिँ
पहिलो लेन्डुप त सिक्किमको नि।
सिक्किम भइहाल्यो, पहिलो सिक्किम, दोस्रो माधव नेपाल, तेस्रो प्रचण्ड, चौथो भनेपछि यो विदेशीहरूको चाहिँ खेल हाम्रो सिक्किमीकरण बनाउने हो कि अब भुटानीकरण बनाउनको लागि यो भइरहेछ त? अब तपाईँले के देख्नुहुन्छ?
नाइ, अब यस्तो छ, होइन यस्तो छ, नाइ तपाईँ होइन, जस्तो इन्डियाले भुटानीकरण खोजेको छ, अब पहिले त सिक्किमीकरण खोजेको थियो, अब अहिले ग्लोबल इन्ट्रेस्टले के भन्यो, चाइनाको जुन राइज भयो, जुन उदय भयो नि महाशक्तिको रूपमा, अब त्यो अहिले हामीलाई चाहिँ अब कति कुरा दुई हजारको तरल पनि भने पृथ्वीनारायण शाहले भने होइन, तर त्यो चाहिँ हामी त्यत्तिकै ऊ पनि छौँ।
तपाईँको यत्रो तपस्वी मान्छे, तपाईँ निश्चित मान्छे,
हामी भलै हाम्रो आर्थिक इकोनोमिक कमजोर छ, तर रणनीतिक रूपमा हामी स्ट्रङ छौँ। किन स्ट्रङ छौँ भने हामीलाई हाम्रो यो राष्ट्रलाई अब हिजो उसको इन्दिरा गान्धीको डक्ट्रिनसम्म चाहिँ नेपाललाई गाभ्ने नै थियो, त्यो आरके यादवले लेखेको छ त रको चिफले होइन। तर त्यसपछिको जुन अब ग्लोबल सिनारियो जुन बढ्दै गयो, अमेरिकनको बढी इन्ट्रेस्ट यहाँ भयो, अनि चाइनाले आफ्नो जुन शक्तिमा आफूलाई उदय गरायो, त्यसले चाहिँ हामी अहिले भाग्यशाली भएका छौँ, यो हतपति यो देशलाई त्यो सिक्किमीकरण हुन सक्छ। तर ऊ चाहिँ त्यो भुटानीकरण चाहिँ कोसिस भएको छ। भुटानीकरण गराउने इच्छा भारतको, अनि पाकिस्तानीकरण गर्ने इच्छा पश्चिमाहरूको।
नेपालमा यो अहिले दुईटाको लडाइँ हो सबै, यो सुनसरीमा गोली चले पनि, तराईमा मसाल जुलुस निस्के पनि, काठमाडौँमा
त्यो त छ। अब तिनवटा हो उनीहरू अब अलिअलि अब त्यो चाइनालाई अलिकति ब्यालेन्स अमेरिका मात्रै झन् बढ्यो नि त अहिले। तपाईँको 60-62को लद्दाख नेफाको जुन युद्धपछि त्योभन्दा अझ बढी पावरफुल हो चाइना।
त्यस कारणले चाइना अर्को रसियाको या अमेरिकाको अलिकति आड नभएको चाइनालाई मिट चाइनालाई मिट गर्न अमेरिकालाई गाह्रो छ होइन।
भनेपछि जनताले बुझ्ने भाषा भन्दा
त्यस कारणले उसले चाहिँ कता कता अलिअलि छ, तर उसलाई पनि अब इन्डियालाई पनि तपाईँको नेपालमा अमेरिकन अथवा युरोपियन आएर बसोस् चाहँदैन नि, चाहँदैन।
भनेपछि भारत
त्यस कारणले यस कारणले पनि हामी हाम्रो बलले भाग्यशाली होइनौँ, हामीले बुझेर भाग्यशाली होइनौँ कि हाम्रो परिस्थिति
चाइना बलियो भइदिनु हाम्रो भाग्य, नेपालीको भाग्य उदय हो।
एकदम
नभए भारत चाहिँ अब के छ भने नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने।
नै होइन। त्यो बेला सिनारी अर्को थियो नि त, चाइनालाई टिबेट चाहिएको थियो, भारतलाई नेपाल। चाइनाको टिबेट त पाएको भयो, अब नेपाल जुन किसिमको स्वतन्त्र छ, तर अब बरु उसले अब जस्तो कि यो जुन अर्को संविधान जुन आयो नि, एक तराई एक मधेस एक प्रदेश भएर हो, त्यो चाहिँ नि अब अर्को डिमार्केसन यदि होइन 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 त्यो चाइना इन्डियालाई चाहिएको चाहिँ के भने अब नेपाललाई दुई टुक्रा गराउनु पायो भने एउटा नेपाल यो हुन्छ अनि अर्को मधेस प्रदेश अर्को देश हुन्छ।
अब नेपाल त्यहाँ पुग्छ, छुट्टै देश।
अब यदि यो नेपालले जस्तो केपी ओली अब त्यो बिआरआईको सही गरी त तपाईँको के अरे प्रचण्डको बेलामा ऊ के अरे प्रकाश शरण महत हो नि, काङ्ग्रेस भएर सही गर्यो, त्यो टाउको दुखाइ भयो इन्डिया अमेरिकाको।
सिके राउतले वकालत गरिरहेछन् त्यो कुरा।
अनि अब अर्को फेरि पछाडिपल्ट बिआरआईमा चौथाइ वाले लगाएर आर्जुलाई कुनै हालले नगर्नु भनेर बोलाइ बोलाइ पठाएको, आखिरी बिआरआई त्यो सम्झौता भएर छोड्यो, खालि ग्रान्ट नभएर एडको रूपमा भने गर्न त गऱ्यो नि त, हामीलाई चाहिन्थ्यो त्यो। हामीलाई बिआरआई एमसिसी ग्रान्टको रूपमा नलिनु होइन, लिनै पर्छ, नलिनु पर्ने हो र होइन, तर ग्रान्टको रूपमा, तर एजेन्ट भएर होइन, कुनै उसको
मैले यही तपाईँसँग
उनीहरूको रणनीतिक सेक्युरिटी छाताभित्र होइन, इन्डिपेन्डेन्ट नेपाल, स्वतन्त्र नेपाल, असंलग्न नेपालको रूपमा लिनुपर्छ। त्यो लिँदैन बरु, चाहिँदैन बरु, हामी आफ्नै किसिमले बाँच्नुपर्छ जसरी अहिले बाँचेको छौँ।
जस्तै भारत अहिले हामीलाई के छ भने सुरक्षा परराष्ट्र आफ्नो हातमा लिन चाहन्छ, जुन भुटानीकरणमा छ, जलस्रोत तिनवटा चिज आफ्नो।
नदी नाला अब त्यो लिइसकिसक्यो होइन, जलस्रोत त करिब अब महाकाली लिइहाल्यो, गण्डकी लिइहाल्यो, कर्णाली लिइहाल्यो, कोशी लिइहाल्यो, अब मूल त यही हो नि।
मैले यही जोड्दैछु, भारत हामीलाई भुटानीकरणमा लान चाहन्छ,
बनाइदिनु छैन, कब्जा उसले गरे,
त्यही त भारत हामीलाई भुटानीकरणमा लान चाहन्छ।
अब त्यो उसको इच्छा थियो
अब अमेरिकनहरू आर्मीलाई शक्तिशाली बनाएर नेपालमा पाकिस्तानी मोडलको प्रजातन्त्र मार्फत आफ्नो राज चाहन्छन्।
बनाएर पाकिस्तानी। अब बिचरा त्यो इमरान खान चाहिँ जो बिचरा त्यो क्रिकेटर, उसले त्यो बिराएको हो र पाकिस्तान ल किन अमेरिकन प्रस्ताव मानेन, अनि त्यसलाई ठोकेर चोर
भनेपछि अब बालेन्द्र शाहले पनि अमेरिकन जुन एमसिसी एसपिपी पास गर्नुपर्ने छ त्यो गरेनन् भने त बालेन्द्रको पनि परिस्थिति त
ए बाबा सुन, नै सुन, होइन होइन यो होइन, यत्रो एमालेको सङ्गठन भएको ओली मिलिट्रीले पौलीबाट मोबाइल प्राइम मिनिस्टरको सुरक्षा दिनु त कहाँ कहाँ पौलीबाट मोबाइल खोसेर त बोल्न पाउनुहोस्, सिज गरेर ल यसमा सही गरेर भएर राजीनामा गराएर, अनि त्यो देशको राष्ट्रपति सिंहदरबार जलेको छ, जलाएको छ, तिनटै निकाय देश राष्ट्रको टाउको सिंहदरबार राष्ट्र नेपालको, दुईवटा हात चाहिँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड तपाईँको पार्लियामेन्ट भवन र संसद सर्वोच्च होइन, अनि त्यसको मुटु भनेको राष्ट्रपति भवन, राजतन्त्र त छैन। हो त्यो चारैवटालाई कब्जामा कसले लियो? उनीहरूको इसारामा मिलिट्रीले लियो, मिलिट्रीले लिएपछि सिज गर्यो। राष्ट्रपतिको त्यो के भन्छ विज्ञप्ति पनि त्यो सादा कागजमा, अब ओ ए हेलिकप्टरबाट ओली भायो हो, भाएको होइन नि।
यो सबै कुरा सेनाले गरेको।
अब विवश मिलिट्री, अब जसले सुरक्षा दिनु पर्ने ठाउँ उसले सुरक्षा नदिएर त यसमा सही गर, हेलिकप्टर चढ्छ भने बाँच्छ, नभए मार्छ भनेपछि के गर्छ? चढ्नै पर्यो, विवश भएर
भनेपछि भदौ 23-24 को पर्दा पछाडिको खेलाडी त आर्मी रहेछ होइन, अमेरिकनको बलमा
ए होइन यो मतलब जस्तो कि के भयो भने तपाईँको पछि भेनेजुएलामा जुन छ नि, त्यो भेनेजुएलामा चाहिँ त्यहाँको प्रशासन, तपाईँको मिलिट्री के अरे, अनि तपाईँको त्यो विद्युत आदि इत्यादि मिलाएर अनि मिलिट्री चाहिँ अमेरिकन गएर गयो, मतलब मदुरोलाई ल्यायो होइन।
प्राकृतिक स्रोत भनौँ न।
यहाँको चाहिँ यहीँकै मिलिट्रीलाई सेना चाहिँ उर्दी चाहिँ नेपालको, इसारा चाहिँ
भनेपछि अहिले अमेरिकनको इसारामा छ हाम्रो नेपाली सेना।
त्यो देखिन्छ, त्यही छ, देखिएको त्यही छ। तर अब यहाँ के भयो भने अब मलाई चाहिँ जस्तो कि यो देशको चाहिँ जस्तो हामीलाई बिबीले भने यो देशको चाहिँ प्रोटेक्सनको निम्ति राजतन्त्र, त्यसपछि यस देशको आन्तरिक है, आन्तरिक प्रोटेक्सन, बाह्य होइन, आन्तरिक प्रोटेक्सनको लागि सेना, अनि त्यसपछि पार्लियामेन्ट जुन हाम्रो डेमोक्रेसीलाई सस्टेन गर्नलाई व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र स्वतन्त्र प्रेस अनि राजनीतिक सङ्गठन।
चाहिन्छ
अब यो जम्मै सिधायो, राजतन्त्र गइगयो, अब काङ्ग्रेस एमाले दोस्रो अलिकति बलियो पार्टी नै यसलाई सिधायो। अब को छ? बालेनको पार्टी छ? छैन नि। अब अहिले त्यही त्यो मार्कार छ। अब उसले, अब उनीहरूले त भनेको नो not eigen, ए यति पैसा खायो, यति स्पियर आएको सेवाले, यति चाहिँ राख्यो ओलीले।
भनेपछि
आज त अब हामीले हो र अब त्यो के भन्छ उसको 27 जना
उनीहरूकै अर्थमन्त्रीले भने,
उनीहरूको अर्थमन्त्रीले, प्राइम मिनिस्टरको 30 जना अरू के मन्त्री, त्यो ऊर्जा मन्त्रीको
ऊर्जा मन्त्रीको उनीहरूकै भने।
उनीहरू
भनेपछि नेपाल अहिले प्रयोगशाला भइरह हो यो।
प्रयोगशाला, उनीहरूलाई पनि यो राख राख भनेर लगाउँछ, राख भनेर लगाउँछ, योजना दिन्छ, घुस खुवाउँछ, अनि साल होइन होइन पैसा आउने भएपछि त खाइदिन्छ नि।
अनि गरेनन् भने फेरि ओली बनाउने यिनीहरू, अहिले केही गरी गरेनन् भने ओली बनाइदिने उनीहरूले, ओली देउबा बनाउने उनीहरूलाई।
अब ओली देउवालाई त कमसेकम बाँच्यो, यिनीहरू त नबाँच्न नि सक्छ, के कुरा अरे।
अनि मुलुक आगो चाहिँ अब
मुलुक त अब एकदम तपाईँको एकदम आगोको भुङ्ग्रो माथिको, अब त्यो राष्ट्र त जलिहालेको छ, राष्ट्र जलेको छैन नि। अब बाँकी रहेको कोइला सोइला अहिले जो बाँकी छ त्यसलाई भस्म गराएर बढार्ने, त्यही मात्रै हो बाँकी खेल।
भने कि भुटानीकरण कि पाकिस्तानीको मोडलमा हामीलाई पुर्याउने यो सबै खेलहरू भइरह हो यो।
डिलमै छ त, डिलमै छ त। अहिले त अब जस्तो कि हिजो मात्रै सर्वदलीय बैठक भयो नि, सबै पार्टी गए, पार्टीको शीर्ष नेताहरू नै गए, काङ्ग्रेसको गगन थापै गए होइन, अरूहरू पनि सबै अध्यक्ष गए। अब त्यो रविले त्यसलाई म्यानेज गर्यो, ओली शाह त्यो बालेन शाह नै आएन, गृहमन्त्री वास्तवमा उनीहरू त गर्न त उनीहरूले हो नि म्यानेज, उसको पार्टी सभापतिले गरेको
भनेपछि नेपाललाई पाकिस्तानी मोडलमा लाने र भुटानीकरणमा पुर्याउने अन्तिम रिहर्सलहरू भइरह हो अहिले
ए अहिले भएर धेरै वर्ष यो कोसिस हो, असल अहिलेसम्म असल भएको छ, सायद अब सफलताको सफल यो सरकारले सफलतातिर लान्छ कि ब्याक हुन्छ, त्यो त अब जनताको हातमा छ। आज देशवासीहरू मिल्न सके, सबै धर्म सम्प्रदाय एकजुट हुन सके, राबी नेपाललाई त यो त हामीलाई त खेलाएको रहेछ भन्ने कुरा सबैले महसुस गरे भने एक ठाउँमा आउँछन्, पार्टी पार्टी पनि एक ठाउँ आउँछ, धर्म सम्प्रदाय पनि एक ठाउँ आउँछ। अब यहाँका बुद्धिजीवीहरू भने तपाईँको यहाँ तपाईँको एउटा मलाई यो 63को आन्दोलनपछि डाक्टर वंशीधर झा भन्नेले एउटा आयोजना गरे, हिन्दूको अध्यक्ष पनि थिएँ म, अनि अन्धधार्मिक अध्यक्ष पनि भइसकेको थिएँ। अनि त्यसमा चाहिँ के अरे धार्मिक गुरुको तर्फबाट मलाई बोल्न बोलाइयो, अनि पत्रकारको तर्फबाट हरि श्रेष्ठ भन्ने बोलाएको थियो। सबैले आफ्नो आफ्नो कार्यपत्र प्रस्तुत गर्नु पऱ्यो, नेपाललाई कसरी बनाउने भन्ने कुरामा, र प्रेस जगतले आज नेपालमा के गर्यो भनेर भन्ने कुरामा हरि प्रसाद श्रेष्ठलाई दिएको थियो, पेपर नै प्रेजेन्ट गरेर भएर। अनि मेरो पालामा बोलेँ, अर्को पाला अरूले बोले, अरू अरू धर्मावलम्बीहरू पनि थिए, अरू अरू इकोनोमिस्ट विज्ञहरू पनि थिए। उहाँ त्यो वंशीधर झा भने इकोनोमिस्टै हुनुहुन्छ, डाक्टरै हुनु होइन, पिएचडी इकोनोमिक्समा। अनि त्यो हरिप्रसाद श्रेष्ठको पालो आएपछि जुन प्रेस जगतको थियो, अनि उसले त के पनि ल्याएन, मञ्चमा गएर के भन्नुभयो उहाँले भने, मैले सरी दुःखद विगत गर्छु, मैले त्यो कुनै लिखित दस्तावेज ल्याइनँ। किन ल्याइनँ भने यो आज हाम्रो देशको जुन प्रेस जगत छ, त्यो प्रेस जगत सब कि त दबाले चलाएको छ कि बाहिरको विदेशी शक्तिले चलाएको छ। अब त्यस कारण त्यो लेखौँ, त्यो बुझेको छु, मैले जानेको छु, म पनि त्यसैमा छु, म मात्रै शुद्ध होइन, म पनि अछुत छैन, म पनि अछुतै छु, बिग्रेको छु म पनि। तर के चाहिँ 20% जति दबाले चलाउँछ, 80% सब विदेशी चलाउँछ। त्यसको हन्डी नखाएर प्रेस जगत चल्दै चल्दैन, कहाँ पत्रिका बेचेर जीविका हुन्छ पत्रकार, हुँदै हुँदैन।
त भन्नुभयो उहाँले।
उहाँले त्यही भन्नुभयो। वाह, त्यस कारणले मैले यस्तो किन दस्तावेज लेखौँ भनेर मैले लेखिनँ। भयो
पछि मुलुक चाहिँ अहिले एउटा प्रयोगशालाको डरलाग्दो दुष्चक्रमा फसिसक्यो
होइन, पहिलेदेखि नै थियो त दुष्चक्रमा।
थियो, अहिले त्यसको अन्तिम।
होइन त्यसलाई होइन, जस्तो कि राजा महेन्द्रले अरू कुरा धेरै उहाँको मिस्टेकहरू छ, त्यो पोटाइदिए हो क्या, उता चाइनालाई सगरमाथाको उतापट्टिको उत्तर भाग त हाम्रो हो नि, बिपीले हाम्रो भयो 16 साल 18 सालमा चाइना आदि उत्तर भाग चाइना गएर दिनुभयो, बार्गेनिङ गरे पञ्चायत र राजतन्त्र टिकाउनलाई। राजतन्त्र त ठिक थियो नै, पञ्चायतीको होला भनौँ न, एब्सोल्युट मोनार्कीलाई। अनि त्यसपछि त्यो उसमा 65 1905 3 वर्ष जति 4 वर्ष जति पछि अनि भारत उहाँ यदुनाथ खनाल मार्फत सन्धि भयो, अर्को सन्धि, त्यो 1950 को सन्धि भन्छ, खतरनाक सन्धि। के सन्धिमा के लेख्यो भने नेपाल र भारतले हतियार किन्दा फ्रान्स र अमेरिकाबाट लिन मात्रै लिन पाउने, र त्यसमा त्यो चाहिँ नेपालले किन्दा भारतसँग सल्लाह, भारतले किन्दा नेपालसँग सल्लाह गरेर भयो, दुईवटा भयो। अनि त्यो 62मै यो लिम्पियाधुरा लेखिदियो र 21 सालको नापीमै त्यो सुस्ता ननापिदिएको राजा मैले इन्डियालाई दुईवटा, चाइनालाई त्यो सगरमाथाको आदि। अनि भयो अब अमेरिकाले त बुझ्यो सब कुरा, इन्डियालाई यो भाग दिस्, चाइनालाई त्यो भाग दिस्, हामीलाई तेरो भाग चाहिँदैन, शिक्षा र स्वास्थ्य हामीलाई दिए, हामी लगानी गरिदिन्छौँ, तेरो यो पुरानो शिक्षा काम लाग्दैन, हामी नयाँ शिक्षा ल्याउँछौँ, नयाँ शिक्षा चलाइदिन्छौँ भनेपछि त्यही मेकालेको एक्ट ठ्याक्कै ल्याएर 28 सालमा जोडिदियो। हाम्रो धर्म संस्कृति सत्यम वद, धर्मम चर, मातृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने कुरा
परिणाम आज आगो लाग्ने।
सिधाइदियो, नैतिक शिक्षा सिधाइदियो। अब देश बिग्यो, अब अहिले त अब कस्तो देश आयो भने गोली के अरे त्यो भनौँ 23 गतेको कुरा, 23 गतेको कुरा अब के के भयो, पछाडिबाट गोली अरूले हाने त्यो आफ्नो ठाउँमा होला, ल हानेन रे। अनि के त्यो संसद भवन जलाउने आउनेलाई त्यहाँ पुलिसले आऊ आऊ जलाऊ भन्ने गोली नहानेर त्यो त हान्नै पर्छ नि।
मुलुक चाहिँ असर,
राष्ट्र बचाउनलाई गोली हान्नु पर्दैन, सिंहदरबार जलाउन गोली हान्नु पर्दैन, त्यो सर्वोच्च अदालत चाहिँ के अरे संसद भवन जलाउने अथवा राष्ट्रपति भवन जलाउने गोली हान्नु पर्दैन, हानेन।
तर संसद भवन चाहिँ गोली हाने, सर्वोच्च र ऊ हाल्दा चाहिँ हानेन।
नै त्यो त पहिले गोली पनि होइन, नै त्यो गोली पनि पहिले त्यो के जेएनजीले भन्यो नि, के भेटवाल भन्नेले, अब पहिले संसद भवनबाट आउनुभन्दा अगाडि पहिले यता गोली पछाडिबाट आयो, मेरो दाइलाई लाग्यो, उहाँ ढल्नुभयो र मलाई पनि लगाएर म ढल्लाबाट बचेँ भनेको छ।
भनेपछि मुलुक आज डरलाग्दो दुस्वप्नमा छ।
अब त्यो त्यो देखिहाल्यो तपाईँको, त्यहाँ त बारबारा देखियो, टोसीमा कार्की देखियो, ती राष्ट्रसभाका सबै देखियो, गणेश कार्की अहिले त त्यो आयो त 17 जना त त्यो एमपी नै त्यो राष्ट्रसभाका, त्यो मानव
सिंहदरबार जलाउने भने 17 राष्ट्रसभामा एमपी छन्।
राज्यसभा एमपीका
भनेपछि सबै मोहरा हुन् नेपालमा अहिले, मोहरा भएर काम गरिरह हुन्।
के हो त्यो? अब उनीहरू अब त्यो सिंहदरबार जलाउने कारवाही नगर्ने, अब अरूलाई कारवाही लिइरहेको छ, अब त्यो कहाँको त्यो फन्डाहरू छ नि,
भनेपछि मुलुक जोगाउन अहिले नेपालीहरू अब एक हौँ, त्यसो भए
अनि अरू त्यो अर्को विकल्प छैन। यो कुरा, यही कुरालाई मनन गरेर सबै धर्म सम्प्रदायलाई पनि मेरो अझ हार्दिक अनुरोध, धर्म सम्प्रदायलाई पनि यहाँ जति पनि हामी देशमा 10औँ 20औँ 12औँ धर्म जुन किसिमको मजा छ विभिन्न ताओ सिन्तो कन्फ्युसियसदेखि लिएर थोरै छ उनीहरू, बुद्धिस्ट सिख त बढी नै छ होइन, हिन्दू मुसलमान एक भएर राष्ट्र बचाउन र पार्टी पनि जातीय समुदायलाई पनि मेरो यही अनुरोध छ, यदि यो जस्तो गरेनौँ भने हामीले पछि पछुताएर हामी नेपाल रहने छैन र नेपाल भएर हामी यहाँ हो रहला, तर यहाँ मिसन आएर बस्छ, त्यो मिसनलाई हान्नलाई जस्तो अहिले इरानमा वार हुन्छ अमेरिकाको, अनि इरान अनि उता इरानले चाहिँ उता सबैलाई हान्छ नि अरबलाई, यहाँ पनि त्यही हो।
सबै एक हौँ, मिसनको शासन भोग्न हामी बाध्य हुनुपर्छ।
उता यहाँ मिसन आएर बस्यो भने कहिले चाइनाको मिसाइल आउला, कहिले भारतको मिसाइल आउँछ, ध्वस्त हुने नेपाली नै हो। यदि हामीले बुद्धि पुर्याएन यो अवस्था हामी पुग्छौँ। र सबैलाई मेरो अनुरोध, पार्टी दल सम्प्रदाय धर्म हिन्दू मुसलमान क्रिस्चियन बहाई बुद्धिस्ट सबैलाई मेरो हार्दिक अनुरोध, हार्दिक अपिल। र यसमा मलाई कुनै किसिमको के भन्छ
धन्यवाद आउने कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
तपाईँलाई पनि दीपक पाण्डेजीलाईदेखि लिएर धन्यवाद। र अहिले यो श्रावणी महिना हुनाले मैले बोलबमको एउटा सधैँ जलार्पण गर्छु शिवलाई, बोलबमको साथ जय शम्भु।
आदरणीय दर्शकवृन्द, मुलुकमा कसरी आगो लगाउन खोजिराखिएको छ भन्ने एउटा विस्तृत व्याख्यात्मक समीक्षा सहितको एउटा अन्तर्वार्ता तपाईँहरूले सुन्नुभयो। कार्यक्रमबाट म आज बिदा चाहन्छु। हवस्, नमस्कार।